नमस्ते साथीहरू सबैजनालाई। आज हामी डडेलधुराको अमरगढी किल्लाका बारेमा तपाईहरुलाई देखाउँदैछौँ, बताउँदैछौँ। यो नाम सुनेको तर हेर्न नआएको एउटा चर्चित ठाउँ थियो मेरा लागि। अमरगढी अमरसिंह थापाले बनाउनु भएको भन्ने हामीले इतिहासका किताबहरूमा कतै न कतै पढेको, देखेको, सुनेको चिज। र आज चाहिँ कस्तो रहेछ त भनेर डडेलधुरा बस्दै गर्दा चाहिँ एकछिन पुगौँ भनेर हामी माथि गयौँ। यो चाहिँ बागबजारबाट माथि उकालो चढ्ने बाटो, सोझै उकालो चढिसकेपछि माथि डाँडामा छ। अनि यो कहिले बन्यो त भन्दाखेरि चाहिँ यसको इतिहास चाहिँ रणबहादुर शाहको शासनकालसँग जोडिँदो रहेछ। जति बेला नेपाल एकीकरणको चरणमा थियो, रणबहादुर शाहको चाहिँ शासनकालमा पश्चिमी किल्लाको प्रशासकका रूपमा, अब भनौँ त्यति बेला काजीका रूपमा, काजी भनिन्थ्यो प्रशासकलाई, र काजीका रूपमा चाहिँ काजी अमरसिंह थापालाई पश्चिमी किल्लाको जिम्मा दिइएको थियो। र उनले यहाँ बसेर अथवा यो ठाउँमा बस्दै गर्दा, शासन चलाउँदै गर्दा चाहिँ यहाँबाट कुमाउँ गढवालका राज्यहरूलाई एकीकरण गरेर नेपालमा, के अरे के भन्छ नि, ग्रेटर नेपालमा चाहिँ समाहित गर्ने उद्देश्यसहित आउनुभएको थियो। र त्यो बेला आउँदै गर्दा चाहिँ डडेलधुराको यही किल्लामा बसेर उहाँले यहाँभन्दा पश्चिमका राज्यहरू एकीकरणमा, महाकाली पारीका जिल्ला, राज्यहरू एकीकरण गर्न भूमिका खेल्नु भएको थियो भन्ने चाहिँ हाम्रो इतिहास रहेछ। अब यसको बारेमा सुन्दा सुन्दा हैन राम्रो देखेको, तर घुम्नुपर्ने ठाउँ चाहिँ रहेछ कि खासमा। ऐतिहासिक हो आफैमा त्यो रमाइलो छ। तर यहाँ आउँदाखेरि बाहिरबाट हेर्दा, अझ त्यहाँ माथि जाँदा, माथि गएर भित्र जाँदा, अझ त्यहाँभित्र वरिपरि सैनिक कौशलहरू हैन, यस्तो रमाइलो, एकदम आनन्द आउने। हिँड्दा डुल्दा हेर्दा पनि हाम्रो इतिहासमा हाम्रा सेनाहरूले कसरी लडे, कसरी। अब यहाँ जम्मै गुफाहरू बनाएका छन्। ल हेर्नु त, यो त सुरुङै हो हैन। यहाँ भित्र के अरे किल्लाभित्रबाट चाहिँ बाहिर निस्किने, सैनिकहरू निस्किने बाटो, यो खुफिया बाटो हो यो हैन। अब यहाँ तल रोडमा निस्किन्छ हेर्नु है। ल हो, यस्ता यस्ता ऐतिहासिक संरचनाहरू चाहिँ यहाँभित्र छन्। एकचोटि सबैजनाले आउनु, हेर्नु, बस्नु हो। यो पछाडिपट्टिको जो छ प्रहरी कार्यालय, यहाँ चाहिँ काजीका सेनाहरूले चाहिँ परेड गर्थे भन्ने छ। यहाँ यो डाँडो, पल्लो डाँडो हो, यसरी चाहिँ यो ऐतिहासिक ठाउँ छ हेर्नु। अब यो अहिले विकासले अथवा मानव बसोबासले चाहिँ एकदम क्राउड छ हैन, भिडभाड छ डाँडामा, र पनि यो हेर्न लायक छ, रमाइलो छ। ल यो हेर्नु त, यो माथिबाट त्यो किल्लाको पर्खाल माथिबाट चाहिँ देखिने संरचना हो। भित्र चाहिँ अझ केही एउटा घर बन्दैछ, त्यहाँनिर कालभैरवको मन्दिर छ, त्योसँगै एउटा घर पनि छ र दुईटा सुन्तलाका, सायद सुन्तलाका बोट पनि लगाइएको छ। यस्ता यो पर झ्याल जस्ता देखिने चाहिँ गुफा हुन्। त्यहाँ बसेर सैनिकले चाहिँ आफ्नो शत्रु आयो कि गयो कि अथवा किल्लाको संरक्षण गर्ने काममा चाहिँ तल्लीन थिए। यहीँ वरिपरि यो किल्लाभरि चाहिँ यस्ता गुफाहरू बनाइएका छन्। अब यो रमाइलो चाहिँ के भने नि, यो गुफा बनाउने बेला ढुङ्गा त ढुङ्गा हुन्, ठुल्ठुलो ढुङ्गाहरू छन् र सँगसँगै ठाउँ ठाउँमा काठको पनि संयोजन गरिएको छ कि लेयर लेयरमा, जस्तो अहिले बिमहरू हुन्छ नि हाम्रो फलामका बिमहरू, हो त्यसै गरी यो बनाइएको छ। हो यो मैले देखाएको चाहिँ ऊ बेला काजीका सेनाहरूले परेड खेल्ने ठाउँ थियो अरे भन्ने यो एउटा त्यहाँको लेखेको पाइयो, अनि त्यसकै बारेमा बताउँदाखेरि चाहिँ बताइएको हो। ल, thank you so much for watching our mini vlog. म बाघको डमरु हुँ, मलाई सिनो खाने कुकुर नसम्झ।